भक्ते भाइहरूको चाहिँ आज क्याम्पिङ ओपनिङ छ, सो त्यसले गर्दाखेरि चाहिँ हामीलाई इन्भाइट गर्नुभएको थियो नि त। बबाल वेदर भइरहेको छ है। खै केक नभनी काटिदिएको हामीलाई नपर्खे।
तपाईँहरूलाई चाहिँ ठुलो कङ्ग्रेचुलेसन, बिहा गर्नुभयो हाम्रो है, एकदम हाम्रो भाउजूलाई पनि कङ्ग्रेचुलेसन।
ल कङ्ग्रेचुलेसन मेरो भाइहरूलाई। बनाएछ यहाँनिर है, यहाँ चाहिँ टक्कै टेन्ट लगाएर बस्ने होइन। ल मेरो भाइलाई टक्कै हो।
धन्यवाद।
ल यसरी नै 10वटा अझै।
दुईटा ओपनिङमा आउनु पाएन, मनमा म कति मनमा लागिरहेको थियो कि, तर एक दिन म दार्जिलिङ बस्दा चाहिँ 2 घन्टा उसको दोकानमा बस्छु, जुत्ता पनि किनेर जान्छु।
ए
म आज भक्तहरूलाई चिनाउने भेटाउने तिमी हो क्या, त्यो बिर्सेको
हजुर
एउटै जुत्ता
छुइनँ।
हजुर।
4 वर्ष लाउँछ कि।
Hello everyone, welcome back to Rinchen Vlogs है। अनि अहिले चाहिँ मैले सिंहमारीबाट स्टार्ट गरिरहेको छु। अनि अहिले फिलहाल चाहिँ हामी कहाँ जाँदैछ भन्दाखेरि चाहिँ बिचरा हाम्रो भक्ते भाइहरूको चाहिँ आज क्याम्पिङ ओपनिङ छ, सो त्यसले गर्दाखेरि चाहिँ हामीलाई इन्भाइट गर्नुभएको थियो नि त। अनि अहिले चाहिँ को को जाँदैछ भन्दाखेरि यहाँ पूजा छ, यहाँ कुन्दन हो, हामी चारजना जाँदैछ, लासाङ पनि छ। अनि हामीले चाहिँ खास अब अहिले सिजन पनि हो नि त, त्यसले गर्दाखेरि चाहिँ कस्टमरहरू पनि धेरै थियो, मेरोमा अफर पनि लागिरहेको थियो है। त्यसले गर्दा चाहिँ मैले सब चाहिँ क्लोज गरेको छुइनँ है। तिमी त बस्छ होला आज होइन?
होइन, फर्किन्छु म, फर्किन्छु, काम छ।
बस न तिमी। जुत्ताले त के भन्छ हौ
जुत्ताले चाहिँ रिन्चन बक्स दार्जिलिङ किक्स भन्दैछ जुत्ताले चाहिँ।
है। खास चाहिँ हामीले त के भयो भन्दाखेरि आज गिफ्ट दिने भन्दै थियो, फेरि अब अलिक टाइम मिलाएर गरौँ न भनेर।
अलिक राम्रै चिज दिउँ भन्ने भयो नि त, यहाँ झोलामा हाल्छु नि त।
उयो स्कुटीमा हाल्दा हुन्छ त। बिचरा अब केटाहरू जति बेला पनि आइपुग्छ नि त होइन हाम्रो लागि, सो त्यसले गर्दा हो। अनि धेरै पछि चाहिँ मैले मोटो भ्लग गरिरहेको छु। अनि अब छिटो नै एउटा बाइक आउँछ गाइस है मेरो। अनि त्यही हो, अब योपालि सिक्किम गुरुदुङमाहरू पनि जाने नि त हामी। ओ गुरुदुङमा जाने कहिले?
अब घरमा निक्लेछु, जहाँ जानु बेलुका आइपुग्नु।
अहिले होइन, कहिले भन्दैछ?
बेलुका चाहिँ आइपुग्नुपर्छ अरे।
कहिले होइन हौ, कहिले भने कहिले होइन।
गुरुदुङमारबाट बेलुका लगिन्छ त्यो काकै।
ल हामी आउँदैछ है गाइस सिक्किमतिर फेरि। अब भित्र हाल्न, भित्र कि यहाँ झुन्डाउनु?
अहिले भरे के हो, के ओह्रालो जाँदा स्पिडमा कुदाउँदा थियो भने पुलिसका के भयो भने ओह्रालो त ओह्रालो छ है भाइ।
हामी त यहाँबाट फटाफट निक्ल्यो है। अनि बिहान चाहिँ पुरा घाम लागिरहेको थियो, अहिले चाहिँ अब लगभग 2:10 भयो होला नि त। अनि बिहान चाहिँ दामी वेदर भइरहेको थियो है। अनि त्यही भएर चाहिँ अहिले पानी आयो भने चाहिँ खतम हुन्छ नि त। अनि त्यही भएर चाहिँ हामी फटाफट निक्लेको, फेरि अहिले फर्किनु पनि पऱ्यो नि त। सिंहमारी आइपुगिसकेको छ। अब यहाँबाट लगभग चाहिँ ओह्रालो पुग्नु चाहिँ आधी घन्टा लाग्छ होला सायद है। ओह्रालो चाहिँ दामी छ है वेदर, हेर्नु सक्नुहुन्छ आजको भ्यू है। स्कुटी चाहिँ बहुत साह्रो पर्दैछ, पुरा यस्तो थिच्नु पर्दैछ नि त। अब बाइक चाहिँ गियरमा भए पनि भइहाल्छ नि त होइन, स्कुटीको चाहिँ यो ब्रेक खेलाइरहनु पर्छ कि, त्यसले गर्दा अल्छी लाग्छ कि मलाई। टकबाट चाहिँ अब क्रस हुनु आँटेको छ है। अनि यहाँबाट चाहिँ अब तल फेरि फाटक निक्लिन्छ नि त, जामुनी फाटक र सिङ्ला फाटक, त्यहाँबाट चाहिँ फेरि जामुनी लाग्नु पऱ्यो है। अनि हाम्रो ग्याङहरू चाहिँ अगाडि पुगिसकेको छ हो। गाइस के भएको थियो भन्दाखेरि चाहिँ यसको म माथिबाट है घरिघरि स्टार्ट प्रब्लम हुँदै थियो नि त अस्तिदेखि नै, ब्याट्री उयो भएको रहेछ यसको है, ब्याट्री नै डेड भएको रहेछ। त्यसले गर्दाखेरि चाहिँ ब्याट्री फेरेर चाहिँ अहिले राम्रो हुँदैछ नि त। अनि पुरानो ब्याट्री चाहिँ यहाँ छ यो, अहिले त चङ्गा भइहाल्यो नि। कति दिनु मालिक? हाँ हाँ 1250 गरिदेऊ न हौ ल। हाँ अब त्यो लाइनहरू पनि आउनु थाल्यो, अब त्यो स्टार्ट मजाले हुन्छ नि त। अब त ढुक्कै भयो ल, thank you ल, जाउँ ल गाइस। अब त ढुक्कै भयो मलाई हो, अब त आरामसे जाउँ। अघिसम्म त झर्दै के के गर्नु पर्थ्यो नि त, अनि अहिले चाहिँ नयाँ ब्याट्री लागेको दिन चाहिँ पुरा मिटरमा पनि लाइन आउनु थालिसक्यो गाइस है। आइपुग्यो हामी सिङ्ला फाटक र जामुनी फाटक है। यहाँबाट चाहिँ हामी लेफ्ट जानु पऱ्यो गाइस। अनि यहाँबाट चाहिँ अर्कै मजा आउँछ क्या ओह्रालो जानु, फेरि तल रोडहरू दामी छ नि त। ल गाइस ब्याकमा चाहिँ पूजाले रिल्स खतरा बनाउँदैछ, यहाँ चाहिँ लासाङले खिचिदिँदैछ नि त हो। अनि यहाँबाट ओह्रालो चाहिँ एकदम शान्ति पिच होइन, एकदम हावा आइरहेको, गरम पनि होइन, दामी छ क्या। अनि हेरौँ हाम्रो केटाहरू चाहिँ को को आएको रहेछ है। खास चाहिँ मैले के सोचेको थिएँ, बेलुका झर्छु भनेर सोचेको थिएँ है। फेरि बेलुका गएर फेरि घर त आउनै पऱ्यो, फेरि भोलि सप पनि खोल्नु पऱ्यो होइन। अर्को सप चाहिँ बन्छ, अर्कोमा चाहिँ भाउजू बसिरहेको छ नि त, सुमिटेलमा चाहिँ ड्रागनमा चाहिँ बन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ गएर आउँ न भनेर फेरि बेलुका छिटो पनि फर्किनु पऱ्यो नि त, राति पनि फर्किनु हुँदैन क्या हो। सिरिजहरू खतरा खतरा आउनेछ बिचमा होइन। अब म पनि यता मेरो अब टक्कै सप ह्यान्डल गर्ने भएपछि चाहिँ त्यहाँबाट चाहिँ आफै पनि फ्रिली हिँड्नु सक्छ नि त गाइज होइन। त्यहाँबाट चाहिँ दमदार दमदार भ्लगहरू लिएर आउनु चाहिँ तपाईँहरूलाई, सिरिजहरू तपाईँहरूले हेर्नु सक्नुहुन्छ। अनि अब वेदर पनि छिट्टै राम्रो हुँदैछ, अब ज्यादा टाइम नले अब एक दुई दिनमा चाहिँ मेरो म्युजिक भिडियो पनि खतरा सुट गर्ने है, बबाल फुल पार्टी टाइपको हुन्छ नि त।
अनि यदि तपाईँहरू पनि आउनु चाहनुहुन्छ भने तपाईँहरूलाई पनि welcome छ गाइज है। लोकेसन चाहिँ कहाँ हुन्छ सुटको त्यति बेला म तपाईँहरूलाई अगाडि नै भन्ने छु क्या, पहिला हाम्रो त्यो फिक्स चाहिँ भएको छैन नि त, जब हामी फिक्स गर्छ त्यति बेला चाहिँ एकताल चाहिँ हामी हाल्ने छ है। तपाईँहरू पनि त्यही ठाउँबाट जहाँबाट अब बातास कालिम्पोङ हुन्छ या बिजनबारी या सिलगढी हुन्छ त्यहाँबाट तपाईँहरू पनि आएर प्लिज सपोर्ट गरिदिनुहोस् होला हामीलाई होइन, किनभने पुल पार्टीमा चाहिँ अलिकति ज्यादा मान्छे पनि देख्नु पऱ्यो नि त होइन। त्यस्तो खालकै सङ छ हाम्रो। ल त गाइस अब त्यो कुरा चाहिँ हामी बादमा गरौँ होइन। अनि अहिले चाहिँ अब हामी लगभग पुग्नु आँटेको छ, अब यहाँबाट लगभग 7-8 मिनट हो तल केटाहरूको पनि पुग्नु है। यहीँनिर हो केटाहरूको है क्याम्पिङ, सिक्किम सिक्किम सिक्किम।
यहीँबाट जानु?
म यहाँ राख्छु।
Thank you.
यस यस हाम्रो यहाँ रिन्छन ब्रदर है।
भर्खर आइपुगेछ, मैले कति वेट गरिरहेको थिएँ रिन्चनलाई चाहिँ, भर्खर आइपुगेछ। को जो जो छ हाम्रो।
हेभी छ त अन्त के हो छोटुहरू, खै केक नभनी काटिदिएको हामीलाई नपर्के।
रहेछ हौ। तपाईँहरूलाई चाहिँ विशेष कारण तपाईँहरूलाई ठुलो कङ्ग्रेचुलेसन बिहा गर्नुभयो हाम्रो है, एकदम हाम्रो भाउजूलाई पनि कङ्ग्रेचुलेसन।
खै अन्त उयो चाहिँ केक हामी नआई कस्तो काटेको दिउँ।
केक त अब त छैन त, सबैको गाला गालामा
बिहान सोधी हिँड्दै थियो केक कहिले ल्यायो केक, थियो रहेछ यिनीहरूको पनि झुट बोलेको रहेछ।
होइन, अघि ल्याएको म त माथिबाट ढिलो हुन्छ कि होइन, ढिलो भयो नि त।
कस्तो काटिदिएको अन्त केटाहरूले। ल कङ्ग्रेचुलेसन तिमीहरूलाई होइन।
तपाईँहरूलाई पनि धन्यवाद है सबैजनालाई, thank you so much. तपाईँहरूले गर्दा आज यति आमामामा चुम्मेकी राति नि हौ।
आज डान्स हुन्छ कि हुँदैन केटाहरूको? यस ल कङ्ग्रेचुलेसन, डान्स खतरा हुनु पऱ्यो आज केटाहरूको।
Thank you दाजु। नमस्ते भाउजू।
यहाँ चाहिँ भक्तेको भाइ यहाँ छ है। यस भाइ चिन्यौ?
आउन उहाँ राखिदिन्छु। भाउजू आउनु
भक्तेको भाइ भाउजू उता छ। यस यस भाइ यस यस ल कङ्ग्रेचुलेसन मेरो भाइहरूलाई। आया म त बेलुका पाऊँ भन्दै थिएँ, खै उ अलिक चाहिँ ल भइहाल्छ, thank you एकदम।
तँलाई पनि धेरै धेरै बधाई छ। किन भन्नु थाहा छ है। नमस्ते भाउजू।
नमस्ते, कङ्ग्रेचुलेसन।
हुन्छ
खै केटाहरू?
केटाहरू यहीँ छ। यस
ए यस यस होइन भिडियो बनाएको। यस यस मेरो भाइहरू होइन यहाँ भिडियो हेरेको। ल त गाइस केटाहरूले चाहिँ खतरा बनाएछ यहाँनिर है। यहाँ चाहिँ टक्कै टेन्ट लगाएर बस्ने होइन, यहाँबाट भ्यू पनि बबाल देख्ने रहेछ है। एकताल गएर हेरौँ न, क्या दामी बनाएछ क्या साँच्ची नै केटाहरूले। हेलो हेलो खै हेलो हेलो गरिदिउँ यहाँ। हेलो खेलेको एक्लै? आमाम के खेलेको? यता हेर त, खाना खायो? ल बाई बाई, खेल्दै गर ल। दामी बनाएको रहेछ केटाहरूले यो। अनि केटाहरूको घर चाहिँ यहीँ हो नि त, एरिया दामी क्या हौ। दामी बनाएको छ केटाहरूले है। अनि यहाँ पनि टेन्ट, यहाँ पनि टेन्ट, यहाँ पनि है, चारवटा टेन्ट। अनि यहाँ माथि पनि मजाले हुन्छ स्टे केटाहरूको है। सो नमस्ते आन्टी, यहाँ चाहिँ भक्तेको मम्मी हुनुहुन्छ है, ठिकै हुनुहुन्छ?
हजुर
हजुर खाना खानुभयो?
मलाई
पुलिस दिदी।
खैले खदालै थियो, खै म लगाइदिइहालेँ ल।
यता त रिन्चन दादा, यता हाम्रो भलाकर दादा, यता भाउजू फेरि यता बुहारी, तपाईँको त बुहारी नै पऱ्यो।
के दादा अरे? लु आन्टीलाई पनि बधाई छ छोराहरूको प्रगतिले गर्दा। ल हुन्छ।
ल मेरो
आमा यता चाहिँ हाम्रो कुन्दन दादा हो, कपाल दामी काट्छ, म पहिला दादाकोमै काट्थेँ।
ल भक्त यहाँ,
ए हो, धन्यवाद।
ल मेरो भाइलाई टक्कै हो। ल यसरी नै 10वटा अझै जग्गामा यसो क्याम्पिङ हुनु पऱ्यो पुरा है।
दसवटा।
हाम्रो केटाहरूले फाँडी त रहेको छ हो, तर दिन्न अहिले। खै हाम्रो ऊ भाइ आउन।
आज मलाई के खुसी लाग्छ भन्नु, खुसी लागिरहेको छ भन्नु त, अब भक्तिको एउटा सानो है, अब यत्रो अब सजिलो जग्गा होस् है।
केटाहरूले खतरा खोलेको छ, अब डान्स त हुन्छ नि केटा। दिपेनलाई लगाइदिनु त लानु भाइ, दिपेन, ओ दिपेन। ल कङ्ग्रेचुलेसन। यो अहिले यहीँ होस्। खै अलिभर अहिले एकैचोटि हाम्रो ग्रुप पनि आइसकेको रहेछ हाम्रो सबैजना होइन। अनि यहाँ हाम्रो अनिल जोजो होइन, यहाँ हाम्रो क्याप्टन होइन, यहाँ विशाल। कति बेला आएको तपाईँहरू?
हामी छिटो भयौँ।
खै हामी भनेर छैन यहाँनिर, ऊ बिर्सेछ। यहाँ हाम्रो केटाहरू पनि छ है सबैजना। ल ल है। अघि नै भेट भएको तर भिडियो
तिमीसँग चाहिँ मलाई के अप्ठ्यारो लागिरहेको छ भन त सोच्दा, उसको त दुईवटा ओपनिङमा आउनु पाएन, मनमा म कति मनमा लागिरहेको छ कि।
ए
तर एक दिन म दार्जिलिङ बस्दा चाहिँ 2 घन्टा उसको दोकानमा बस्छु, जुत्ता पनि किनेर जान्छु। म त्यो चाहिँ रिग्रेट लाग्यो मेरो प्यारो भाइ हो क्या।
ए हुन्छ, ए होइन होइन ठिकै छ नि।
होइन होइन, किनभने आज भक्तहरूलाई चिनाउने भेटाउने तिमी हो क्या, त्यो
हजुर हजुर
उसले एउटै जुत्ता
मिस्टेक छैन।
हजुर।
4 वर्ष लाउँछ।
अन्त यो लुगा चाहिँ फेरि मङ्दीको सोलमेट हेर नि,
यहाँ त कालो ए सोलमेट।
सोलमेट।
यहाँ चाहिँ कालो, यहाँ
यस भाइ, हेलो भाइ,
हाम्रो दादा पनि है। धेरै अगाडिदेखि भेट्नु मन थियो मलाई है, सो आज हाम्रो भेट भयो। अब यसरी नै फेरि भेट हुन्छ हाम्रो है, अस्ति नै भेट।
फेरि भेट हुनेछ, अब डेली भेट हुनेछ, सधैँ भेट हुनेछ।
हजुर हजुर।
ल भाइ।
यहाँ हाम्रो ब्रदर पनि छ है।
दर्शन दर्शन, धेरै खुसी लाग्यो।
यहाँ चाहिँ हाम्रो बहिनी छ है, मनिका है एकदम।
सबैजनालाई।
यहाँ चाहिँ हाम्रो आइसा है, हाम्रो सपनको वाइफ।